हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ तपाईहरुकै आफ्नो युट्युब च्यानल पौडेल अभिषेकमा। आज हामी बुटवलबाट गोरुसिङे जाँदैछौँ। बुटवल गोरुसिङे बाटोको विस्तार 49 किलोमिटर सडक खण्ड हो, जहाँ 30 किलोमिटर रूपन्देही जिल्लामा पर्दछ भने 19 किलोमिटर कपिलवस्तु जिल्लामा पर्दछ र सो जिल्लाको यो सडक विस्तार गोरुसिङे बुटवल टु गोरुसिङे सडकको विस्तार के कस्तो छ हामी अगाडि बढ्दैछौँ। Let's see guys. Nepal सरकारलाई यसै यस यात्रा हामी नेपाली जनतालाई किन हो ठेसै ठेस? हे सरकार, तिम्रा छोराछोरी चिल्ला चिल्ला गाडीमा, नेपाली जनताका छोराछोरी जहिले पनि खाडीमा। हे सरकार, हे सरकार, कति वर्ष भयो नेपाली जनता जाममा परेको परै परेको परै, कति लाज नमानी तिमी चाहिँ हेरेको हेरै हेरेको हेरै। यो सडक विस्तार पूर्व र पश्चिमको कति वर्षको कन्ट्याक्ट हो सरकार, एकचोटि भनिदिनु पर्यो। यो पटक पटक यसको म्याद थप्दा थप्दै जनताले यात्रामा शास्ति भोग्दा भोग्दै सबै थाकिसके सरकार, यति साह्रै शास्ति नदेऊ सरकार। कति वर्षको कन्ट्याक्ट हो खुलस्त भन्नु पर्यो, थपेर हुँदैन सरकार। सक्छौ त समयमा गर, सक्दैनौ त सत्ता छोड। ए सरकार, ए सरकार, कति लाज नमानी तिमी चाहिँ हेरेको हेरै हेरेको हेरै।
सडक जहाँको भए नि यात्रामा यात्रीगणहरू साथीलाई सुविधायुक्त र सम्पन्न भएको सडक बन्नु पर्दछ। परदेश विदेशमा हामी सबै, सायद हजुरहरूले पनि सबैले देख्नु भएको होला कि सडक कस्तो किसिमको बन्छ र कति समयमा बन्छ। तर किन हो हाम्रो नेपालमा पटक पटक सडक बन्ने बेलामा यो सत्तामा चुनावको लागि म्याद थपे थपै जस्तै गरेर सडक बनाउने बेलामा पनि उनीहरूले समय थपेका थपै छन्, तर सडक यो पूर्व र पश्चिमको सडक यो विस्तार छ, यो सडक खण्ड अहिलेसम्म पनि तयार भएको छैन। अझै पनि कति म्याद थप्ने हो थाहा छैन। हजुरहरूले प्रत्यक्ष देख्नु भएको छ यो भिडियोमा। र अझ कति बन्ने बेला लाग्छ, कति समय लाग्छ हजुरहरूलाई पनि थाहा होला। सो अगाडि बढ्दैछौँ, सँगै रहनुहोला। हे सरकार, मलाई लाग्थ्यो बुटवल नारायणघाट सडक खण्ड विस्तारमा मात्रै ढिलासुस्ती होला, तर यहाँ त पूर्व पश्चिमकै सडक विस्तारमा ढिलासुस्ती भएको छ सरकार। के हो यस्तो पारा सरकार? कामदार कति छन् र कतिको कामदार लिएर तिमीले यो ठेक्का लिएको सरकार, र कसलाई दिएको यो ठेक्का? यसरी सडक विस्तार हुन्छ सरकार? एकचोटि विदेश भ्रमण गर्न पर्यो, खाडीमा जानु पर्यो सरकार, खाडीमा गएर हेर्नु पर्यो कति चाँडै सडकको विस्तार हुन्छ भन्ने, कस्तो गुणस्तरको सडक बन्छ भन्ने। यसरी भएन सरकार, एकपल्ट जाऊ खाडीमा ए मेरो सरकार।
साथीहरू, आजको भिडियो म्युजिकमा मात्रै राख्ने भन्ने मेरो विचार थियो र म्युजिकमा राख्दा राख्दै कहीँ कहीँ मैले यो सडक देख्दा देख्दै भिडियोमा केही शब्दहरू मैले नेपाल सरकारप्रति, स्थानीय निकायप्रति केही बोल्न मन लाएर मैले बोलेँ। तर साँच्चै नै भन्नुपर्दा हाम्रो नेपाल सरकार, स्थानीय हाम्रो सरकारहरूको धेरै नै कमजोरी छ यो सडक विस्तारमा। सडक विस्तार गर्ने भन्ने उद्देश्य त लिने, तर पटक पटक म्याद थप्ने काम मात्रै भइरहेको छ हाम्रो नेपालमा। जस्तो सुकै जहाँसुकैको सडक भए तापनि सडकको निर्माणमा गति आउनु पर्यो र सडकको गुणस्तर हुनु पर्यो। किन हो किन हाम्रो नेपालमा यो दुवै चिज छैन? सायद स्थानीय सरकारको कमजोरी हो या हाम्रो नेपाल सरकारको कमजोरी हो। यस्तो कमजोरीले गर्दा हामी नेपालीले यात्रा गर्दा यात्रामा धेरै नै शास्ति भोगिराख्नु परेको छ। यो सडक विस्तार गर्नलाई के साइडमा माटोको थुप्रा राख्नु, अनि ह्यान्ड पाइपहरू राख्नु, अनि त्यो हुन्छ नि पुलको छेउछाउमा जाली लगाएर जाली बुनेर राख्नु, आधा कल्चो गरेर छोड्नु, हामी नेपाली गएर ज्याकिनलाई हो कि? कामको विस्तार त हुन्छ सरकार, यहाँ मात्रै होइन विश्वमै भइरहेको छ। वर्ल्डमा गएर हेर्नुहोस् कसरी ढाकेर छेकेर एक साइडबाट उनीहरूले कस्तो सेफ्टी अपनाएर सडकको विस्तार गर्छ। जनताले त्यो दुःख नपाओस्। एक साइडबाट काम हुन्छ भने अर्को साइडबाट मान्छेको आवजावत हुन्छ। तर हाम्रो नेपालमा किन सरकार यस्तो, किन? साथीहरू, आजको यो भिडियो बुटवलदेखि गोरेसिङेसम्मको थियो, जुन हजुरले यो प्रत्यक्ष भिडियोमा देख्नुभयो कि काम कस्तो तरिकाले भइरहेको छ र काममा तीव्रता कतिको छ। साथसाथै नेपाल सडकको निर्माण र विस्तार के कस्तो भइरहेको छ जान्नका लागि मलाई फलो र सब्सक्राइब गर्न नभुल्नुहोला र सबै जानकारी म हजुरहरूलाई भिडियोबाटै दिने गर्नेछु। म अभिषेक पौडेललाई अब बिदा दिनुहोस्। हजुर सबैको यात्रा सफल रहोस्, नेपालको जय होस्।